नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा पुटिन भारतमा र म्याक्रोन चीन भ्रमणमा रहेको खबर, चुनाव जितेपछि नामिबियाका एडल्फ हिटलरले नाम फेर्न खोज्दै भारतलाई अमेरिकाको 95 करोड डलरको रक्षा डिलको अफर, भारतमा फेरि 12 माओवादी मारिए, अमेरिकामा F-16 दुर्घटनामा परेको खबर पनि हामीसँग छ। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आज भारत भ्रमणमा आउँदै। पुटिन दिल्ली पुग्नु अघि अमेरिकाले भारतलाई दियो 95 करोड डलरको रक्षा डिल। मोदीसँग भेटवार्ता गर्न पुटिन भारत आउँदै गर्दा सी भेट्न चीन पुगे म्याक्रोन। अमेरिका र युक्रेन बीच मायामीमा वार्ता हुने, रुसले बलपूर्वक कब्जा गरेका क्षेत्र फिर्ता गर्नुपर्ने युक्रेनको माग। जर्मनीका राष्ट्रपति स्टेनमेयर बेलायत भ्रमणमा, राष्ट्र प्रमुखको 27 वर्षपछि पहिलो राजकीय भ्रमण। गाजाको अल मवासी क्षेत्रमा इजरायली हवाई आक्रमण, भारतमा सुरक्षाकर्मीसँगको मुठभेडमा 3 प्रहरीसहित 12 माओवादी मारिए। अमेरिकी F-16 लडाकु विमान दुर्घटनाग्रस्त। र हङकङमा निर्माणाधीन भवनहरूमा लगाइएका जाली तत्काल हटाउन सरकारको आदेश। क्यारिबियनमा लागुऔषध तस्कर विरुद्ध जमिनबाट कारवाही सुरु गर्ने अमेरिकी घोषणा। करिब 15 लाख अफगानहरू गम्भीर अशक्तताका साथ बाँचिरहेको अध्ययन प्रतिवेदन। वर्ल्ड न्यूज अब विस्तारमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आज भारत भ्रमणमा आउँदैछन्। उनी प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा भारत आउन लागेका हुन्। दुई नेताहरूबीच आपसी र विश्वव्यापी मुद्दाहरूमा छलफल हुने जनाइएको छ। राष्ट्रपति पुटिन 23औं भारत रुस वार्षिक शिखर सम्मेलनमा भाग लिने कार्यक्रम छ। भ्रमणका क्रममा राष्ट्रपति पुटिनले प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि भेटघाट गर्ने कार्यसूची तय भएको छ। भ्रमणले भारत र रुस बीचको द्विपक्षीय सम्बन्धको समीक्षा गर्ने र रणनीतिक साझेदारीलाई अझ सुदृढ पार्ने महत्वपूर्ण अवसर प्रदान गर्ने भारतीय विदेश मन्त्रालयले जनाएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनको अन्तिम भारत भ्रमण डिसेम्बर सन् 2021मा भएको थियो। यसको अर्थ फेब्रुअरी 2022मा युक्रेनसँगको युद्ध सुरु भएदेखि पुटिनले भारतको भ्रमण गरेका छैनन्। भ्लादिमिर पुटिन आज भारतीय समयअनुसार दिउँसो 4 बजे नयाँ दिल्लीमा उत्रिँदा विश्वको ध्यान फेरि एकपटक भारततर्फ तानिएको छ। अमेरिकाका राष्ट्रपतिले रसियाको तेल खरिदमा भारतलाई 50% भन्सार शुल्क लगाएपछि दबावमा रहेको मोदीले घरमा पुटिनलाई स्वागत गर्दै गर्दा स्वाभाविक रूपमा अमेरिकाले गहिरो चासो राखेको छ। पुटिनलाई मोदीले भारतको सबैभन्दा स्थिर साझेदारको रूपमा भव्य स्वागत र समारोहको तयारी गरेका छन्। स्वागत गर्दा प्रधानमन्त्री नरेन्द्र मोदीले रुसको मुख्य विश्वव्यापी प्रतिद्वन्दी संयुक्त राज्य अमेरिकासँग पनि गहिरो रणनीतिक सम्बन्ध कायम राख्न खोजिरहेका छन्। यो भारतको कूटनीतिक स्प्लिट स्क्रिन दुई भागमा विभाजित दृश्य हो। एकातर्फ शीत युद्धमा बनेको अटल मित्रता, सस्तो तेल र उन्नत रुसी लडाकु जेट विमानहरूको सम्भावित खरिदका लागि भारत आकर्षित भइरहँदा अर्कोतर्फ प्रविधि, व्यापार र लगानीमा अमेरिकी सहकार्य र राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका भारी भन्सार शुल्क हटाउने आशा पनि भारतले राखेको छ। युक्रेनमा पुटिनको आक्रमणपछि भारतले आफ्नो रणनीतिक सम्पत्तिहरू, विशाल बजार र हिन्द प्रशान्त क्षेत्रमा महत्वपूर्ण स्थानको फाइदा उठाउँदै व्हाइट हाउस र क्रेमलिन दुवैको ध्यान आकर्षित गरेको छ। भारतीय राजधानीको मुटुका सडकहरूमा रुसी र भारतीय झण्डाहरू एकसाथ फहराइएका छन्। साथै पुटिनलाई स्वागत गर्ने ठूला होर्डिङ बोर्डहरू पनि राखिएका छन्। तर पुटिनको यो भारत भ्रमण युद्ध सुरु भएपछिको पहिलो हो। मोदीका लागि पनि तनावपूर्ण समयमा भएको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। वासिङटनले लगाएको 50% भन्सार शुल्कपछि नयाँ दिल्लीले अत्यावश्यक व्यापार सम्झौताको लागि वार्ता गरिरहेको छ। यो भन्सार शुल्कको आधा हिस्सा छुटमा रुसी तेल खरिद जारी राखेको कारणले दण्ड स्वरूप लगाइएको थियो। नयाँ दिल्लीले हालसालै वासिङटनलाई खुसी पार्न केही संकेतहरू दिएको छ। उसले रुसी तेल खरिदमा कटौती गर्नुका साथै अमेरिकाबाट 22 लाख मेट्रिक टन ग्यास LPG खरिद गर्न सहमति जनाएको छ। यद्यपि पुटिनको भ्रमणको एजेन्डामा मस्कोसँग थप रक्षा सम्झौताहरू उच्च प्राथमिकतामा छन्। ती हतियारहरू भारतले पाकिस्तान र चीन विरुद्ध आत्मरक्षाका लागि आवश्यक मानेको छ। पछिल्ला वर्षहरूमा बढ्दो तनावबीच भारत बलियो रक्षा सम्झौताका लागि रसियासँग सहमतिमा पुग्ने प्रयासमा रहनेछ। अशोका विश्वविद्यालयका अन्तर्राष्ट्रिय सम्बन्धका भिजिटिङ प्रोफेसर कान्ति बाजपेयीका अनुसार पुटिनको लागि रेड कार्पेट बिछ्याएर नयाँ दिल्लीले पश्चिमा र चीन दुवैलाई आफूसँग विकल्पहरू छन् भन्ने सन्देश दिइरहेको छ। उनी भन्छन्, तेल र हतियार बाहेक यो कूटनीतिक हेजिङ हो जसले बेजिङ र वासिङटनलाई दिल्लीसँग तेस्रो विकल्प छ भन्ने देखाउँछ र यसले भारतलाई बढी मोलतोल गर्ने ठाउँ दिन्छ। भारत र रुसको घनिष्ठ सम्बन्ध शीत युद्धको समयमा स्थापित भएको थियो। त्यसबेला नयाँ स्वतन्त्र राष्ट्र भारत आधिकारिक रूपमा गुट निरपेक्ष भए पनि उसले नयाँ राष्ट्रको रूपमा आफ्नो मार्ग कोर्दा सोभियत संघबाट धेरै औद्योगिक र आर्थिक सहायता प्राप्त गरेको थियो। 1970को दशकमा वासिङटनले भारतको कट्टर प्रतिद्वन्दी पाकिस्तानलाई बढ्दो सैन्य र आर्थिक सहयोग दिएपछि भारतको झुकाव मस्कोतिर बढेको थियो। रुसले भारतलाई हतियार उपलब्ध गराउन थाल्यो र मस्को एक विश्वसनीय सन्तुलनकारी शक्ति बन्यो, जसको भूमिकालाई उसले तबदेखि नै महत्व दिँदै आएको छ। स्टकहोम इन्टरनेसनल पीस रिसर्च इन्स्टिच्युटका अनुसार पछिल्लो 4 वर्षमा भारतले रुसी हतियार खरिदमा कमी आए पनि मस्को अझै पनि यसको शीर्ष सैन्य आपूर्तिकर्ता रहेको छ। भारतले रुसी हतियारहरू धेरैजसो आफ्नो प्रतिद्वन्दी चीनलाई लक्षित गर्दै खरिद गर्छ। चीन हालैका वर्षहरूमा मस्को सबैभन्दा नजिकको साझेदारको रूपमा उदाएको छ, तर भारतसँग चीनको लामो समयदेखिको सीमा विवाद छ। बेजिङ अर्कोतर्फ भारतको कट्टर प्रतिद्वन्दी पाकिस्तानलाई प्रमुख हतियार आपूर्तिकर्ता हो, जसमा यसै वर्षको सुरुमा छोटो सीमा संघर्षको क्रममा पाकिस्तानको सेनाले भारतीय लडाकु विमानहरू खसाल्न प्रयोग गरेको जेटहरू पनि समावेश छन्। पाकिस्तानी अधिकारीहरूका अनुसार तीमध्ये एउटा जेट रुस निर्मित सुखोई Su-30 थियो। समाचार संस्था रोइटर्सका अनुसार हाल भारतका 29वटा लडाकु स्क्वाड्रन मध्ये धेरैजसो रुसी Su-30 जेटहरू छन्। यसै हप्ता रुससँग हुने वार्तामा यसको सबैभन्दा उन्नत लडाकु विमान Su-57 को सम्भावित हतियार सम्झौताबारे छलफल हुने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका थिए। तर हालैका महिनाहरूमा नयाँ दिल्लीको मस्कोसँगको आर्थिक सम्बन्ध समाचारका हेडलाइनहरू बनिरहेका छन्। सन् 2022 को युक्रेन आक्रमणपछि पश्चिमी प्रतिबन्धहरूका कारण रुसी तेलको मूल्य आकाशबाट खसेपछि भारतले यो अवसरलाई सदुपयोग गर्यो। आफ्नो द्रुत रूपमा विस्तार भइरहेको अर्थतन्त्रलाई इन्धन दिन र 1.4 अर्बभन्दा बढी जनसंख्यालाई सहयोग गर्न सस्तो तेल सुनिश्चित गर्न उत्सुक भारतले रुसी कच्चा तेलको खरिद उल्लेखनीय रूपमा बढायो र क्रेमलिनको शीर्ष खरिदकर्ताहरूमध्ये एक बन्यो। रसिया फेरि एकपटक भारतलाई आफ्नो आर्थिक साझेदार बनाउने प्रयास गर्नेछ। अमेरिकी दबावबीच रसियाका राष्ट्रपति पुटिनले मोदीलाई मनाउन सकेमा रसियाले फेरि एकपटक पश्चिमा र अमेरिकालाई दिल्लीबाटै चुनौती दिन सक्ने मानिएको छ। यसैबीच पुटिनको भारत भ्रमण अघि अमेरिकाले भारतसँग रक्षा सहयोगलाई लिएर महत्वपूर्ण निर्णय गरेको छ। अमेरिकाले यसलाई दुई देशको रक्षा सम्बन्धको लागि शुभ समाचार भनेको छ। दक्षिण र मध्य एसियासँग सम्बन्धित अमेरिकी नीतिको निरीक्षण गर्ने दक्षिण र मध्य एसियाली मामिला ब्युरोले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा यसबारे जानकारी गराएको हो। ब्युरोका अनुसार भारतको रक्षा मन्त्रालयले लकहिड मार्टिनद्वारा विकसित 24 MH-60R समुद्री हेलिकप्टरहरूको लागि एक प्याकेजमा हस्ताक्षर गरेको छ। अमेरिका सहित क्षेत्रीय साझेदारहरूसँग समन्वय बढाउनेछ। अमेरिकाले यो कदमले दुवै देशलाई अझ सुरक्षित र समृद्ध बनाउन मद्दत गर्ने बताएको छ। 24 MH-60R समुद्री हेलिकप्टरहरू बनाउने कम्पनीले यसलाई विश्वको सबैभन्दा राम्रो समुद्री हेलिकप्टर भनेको छ। विशेष गरी यी जहाजहरूबाट उडान भर्न र अवतरण गर्न डिजाइन गरिएको छ। राष्ट्रपति पुटिन बिहिबार आजदेखि 2 दिने भारत भ्रमणमा आउँदैछन्। उनले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग विभिन्न मुद्दाहरूमा छलफल गर्ने कार्यक्रम रहेको भारतीय अधिकारीहरूले जानकारी दिएका छन्। यता पुटिन बिहिबार भारत आइपुग्दै गर्दा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन भने चीन पुगेका छन्। उनले चीनमा राष्ट्रपति सी जिनपिङसँग भेट गरेका छन्। भेटमा उनले युक्रेनमा युद्धविरामको मध्यस्थता गर्न चीनको सहयोग खोज्ने र व्यापार सम्बन्धबारे छलफल गर्ने सम्भावना छ। समाचार एजेन्सी AFP का अनुसार म्याक्रोन र उनकी श्रीमती ब्रिगेटलाई ग्रेट हल अफ the पिपुलमा सी र उनकी श्रीमती पेङ लियुयानले स्वागत गरे। सन् 2017मा पदभार ग्रहण गरेपछि म्याक्रोनले यो चौथो पटक चीन भ्रमण गरेका हुन्। उनले चीनका प्रधानमन्त्री ली केकियाङसँग पनि भेट गर्ने कार्यक्रम छ। म्याक्रोनले युक्रेनमा युद्धविरामको मध्यस्थता गर्न चीनलाई भूमिका खेल्न दबाब दिइरहेका छन्। यसै हप्ता फ्रान्सका विदेश मन्त्री जीन नोएल बुगोले भनेका छन्, हामी जस्तै सुरक्षा परिषदको स्थायी सदस्य चीनले रुस र विशेष गरी भ्लादिमिर पुटिनलाई युद्धविराममा सहमत गराउन दबाब दिने अपेक्षा गरेका छौं। शान्ति वार्ता र सबै देशको क्षेत्रीय अखण्डताको सम्मानको वकालत गर्ने चीनले 2022मा रुसले युक्रेनमा गरेको आक्रमणको भने आलोचना गरेको छैन। पश्चिमी देशहरूले चीनले रुसलाई युद्धका लागि आर्थिक सहयोग र महत्वपूर्ण सैन्य उपकरण प्रदान गरिरहेको आरोप लगाएका छन्। फ्रान्सको राष्ट्रपति कार्यालयले म्याक्रोनले सीलाई चीनले युद्धलाई निरन्तरता दिन सक्ने कुनै पनि प्रकारको सहयोग प्रदान नगर्न पनि आग्रह गर्ने बताएको छ। यता गाजापट्टिको खान युनिस पश्चिममा रहेको अलमवासी क्षेत्रका विस्थापितहरू रहेको ठाउँमा इजरायलीले हवाई आक्रमण गर्दा 5 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 2 जना बालबालिका पनि रहेको बीबीसीले जनाएको छ। त्यहाँ रहेको कुवेत फिल्ड अस्पतालका कर्मचारीहरूले आक्रमणमा घाइते 32 जनाको उपचार गरिएको बताएका छन्। हमासले यो कारबाहीलाई बर्बर, अन्धाधुन्द र युद्धविरामको स्पष्ट उल्लङ्घन भनेको खबरमा उल्लेख छ। 7 अक्टोबर सन् 2023मा हमासले दक्षिण इजरायलमा गरेको आक्रमणमा झण्डै 1200को ज्यान जानुका साथै 250 भन्दा धेरै बन्धक बनाएपछि इजरायलले गाजामा सैन्य अभियान सुरु गरेको हो। गाजाको हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार त्यसयता इजरायली आक्रमणमा 70,000 भन्दा धेरै प्यालेस्टाइनी नागरिकले ज्यान गुमाइसकेका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको मन्त्री परिषद बैठकमा आफ्नो प्रशासनले क्यारिबियन क्षेत्रमा लागु औषध तस्करहरूलाई लक्षित गरी स्थल कारवाही सुरु गर्ने बताएका छन्। ट्रम्पले भेनेजुएलाका लागु औषध तस्करहरूलाई रोक्न कार्यमा वायुसेनाको 7औं बम विङलाई धन्यवाद दिए। उनले हाल 85% तस्करी समुद्रबाट भइरहेको र अब जमिनबाट पनि रोक्न सुरु गरिने बताएका छन्। सेप्टेम्बर 2 यता पेन्टागनले क्यारेबियन र पूर्वी प्रशान्त महासागरमा कथित रूपमा लागुऔषध बोकेका जहाजहरूमा कम्तीमा 21वटा ज्ञात आक्रमण गरेको छ, जसमा जहाजमा सवार कम्तीमा 83 जनाको मृत्यु भएको छ। पछिल्ला महिनाहरूमा वासिङटनले भेनेजुएलासँग ठूलो तटरेखा जोडिएको क्यारेबियन सागरमा प्रमुख विमानवाहक युएसएस जेराल्ड आर फोर्ड र लगभग 15,000 सेनासहित एक दर्जन युद्धपोतहरू तैनात गरेको छ। यस क्षेत्रमा विगत 3 दशक यता यति ठूलो अमेरिकी सैन्य उपस्थिति देखिएको थिएन। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोले आफ्नो देशको लागुऔषध व्यापारसँग कुनै सम्बन्ध नभएको भन्दै अमेरिकाले भेनेजुएलामा शासन परिवर्तन गर्ने उद्देश्यले युद्धको बनावट गरेको आरोप लगाएका छन्। हङकङमा गएको बुधबार वाङफुक कोर्ट नामको आवासीय भवनमा भएको ठूलो आगलागीपछि त्यहाँको सरकारले निर्माणाधीन भवनहरूमा लगाइएका जाली तत्काल हटाउन आदेश दिएको छ। अहिले मर्मत र रङरोगन चलिरहेका सबै भवनमा लगाइएको स्क्याफोल्डिङ जालीलाई पर्सि शनिबारसम्म अनिवार्य हटाउन आदेश दिएको बीबीसीले जनाएको छ। अनुसन्धानले भवन वरिपरि प्रयोग गरिएको सुरक्षात्मक जाली आगो रोक्ने मापदण्ड अनुसार नबनेको पत्ता लागेको दावी गरिएको छ। सरकारको यो आदेशले झण्डै 300 भवन प्रभावित हुनेछन्। कम गुणस्तरको जाली प्रयोग गर्ने ठेकेदारलाई कडा कारवाही गर्ने सरकारले चेतावनी दिएको छ। अहिले हङकङमा 200वटा निजी र 10वटा सार्वजनिक भवन मर्मतमा छन्। ती भवनहरूको जालीका नमुना लिएर परीक्षण भइसकेको छ। वाङफुक कोर्टका आगो जाली र बाहिरका अन्य सजिलै बल्ने सामग्रीका कारण एक टावरबाट अर्कोमा छिट्टै फैलिएको अधिकारीहरूको भनाइ छ। आगलागीमा 159 जनाको ज्यान गएको छ भने 31 जना अझै बेपत्ता छन्। भारतको छत्तीसगढको बिजापुर दन्तेवाडा अन्तर्जिल्ला सीमा क्षेत्र अन्तर्गतको पश्चिम बस्तर डिभिजन इलाकामा सुरक्षाकर्मीसँग भएको मुठभेडमा 12 जना माओवादी लडाकु मारिएका छन्। दोहोरो भिडन्तमा 3 जना प्रहरी जवान पनि मारिएका छन्। 2 प्रहरी घाइते भएका छन्। मुठभेड स्थलबाट 12 माओवादी लडाकुको शव बरामद गरिएको छ। मुठभेड स्थलबाट ठूलो मात्रामा हतियार र गोलाबारूद पनि बरामद भएको प्रहरी अधिकारीहरूले बताएका छन्। मारिएकाहरूको पहिचान गर्ने कार्य भइरहेको बताइएको छ। अमेरिकी वायुसेनाको थन्डरबर्स्ट स्क्वाड्रनको F-16 लडाकु विमान बिहिबार अमेरिकामा दुर्घटना भएको छ। तर विमान जमिनमा खस्नुभन्दा केही सेकेन्ड अघि पाइलट सुरक्षित रूपमा बाहिर निस्किएकाले उनी बाँच्न सफल भएका छन्। यो घटना स्थानीय समयअनुसार बिहिबार बिहान 10:45 बजे डेथ भ्यालीको दक्षिणमा रहेको दुर्गम मरुभूमि क्षेत्रमा भएको हो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा विमान खसिरहेको र पाइलट प्यारासुटबाट बाहिर निस्किरहेको देखिएको छ। विमान खसेपछि ठूलो आवाजका साथ विस्फोट भयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार पाइलटलाई सामान्य चोटपटक मात्र लागेको छ। उनलाई अस्पताल लगिएको छ। स्थानीय अग्नि नियन्त्रण विभागले घटनास्थलमा पाइलट मात्र भेटिएको र आगोले वरपरका क्षेत्रलाई कुनै खतरा नभएको बताएको छ। F-16 प्रसिद्ध र शक्तिशाली अमेरिकी लडाकु विमान हो। यसलाई जनरल डाइनामिक्सले 1970 को दशकमा विकास गरेको थियो। अहिले भने यो अमेरिकी रक्षा कम्पनी लकहेड मार्टिनले बनाउँछ। पाकिस्तान सहित 25 भन्दा बढी देशले यो लडाकु विमान प्रयोग गर्छन्। दक्षिण अफ्रिकी मुलुक नामिबियामा एकजना लोकप्रिय नेता छन्। उनको नाम हो एडल्फ हिटलर। उनी पछिल्ला प्रत्येक निर्वाचनमा क्षेत्रीय नेताका रूपमा विजयी हुँदै आएका छन्। पाँचौं पटक निर्वाचित भएपछि भने उनलाई आफ्नो नाम फेर्नै पर्ने अनुभूति भएको छ। उत्तरी ओसाना क्षेत्रको ओमपुन्डजामा सन् 2004 देखि अनवरत क्षेत्रीय काउन्सिलरका रूपमा निर्वाचित हुँदै आएका उनी यस पटक भने आफ्नो नाम फेर्न लागेका छन्। बाँकी संसारमा उनको नाम झट्ट सुन्नासाथ मानिस तरङ्गित हुने गरे तापनि आफ्नो क्षेत्रमा भने उनी धेरै समयदेखि रङ्गभेद विरोधी आन्दोलनका अभियन्ता एवं सक्रिय स्थानीय नेताका रूपमा सम्मानित छन्। आफ्नो कामले गर्दा नामिबिया भन्दा बाहिर पनि चर्चा हुन थालेपछि उनलाई असहज हुन थालेको स्थानीय सञ्चार माध्यमलाई बताएका छन्। त्यसैले उनी भन्छन्, अब म नाम फेर्ने सुरुमा छु। त्यसैले उनी सरकारी कागजातहरूमा आफ्नो नाम एडल्फ उनोना मात्रै लेखाउन प्रबन्ध मिलाइरहेका छन्। उनोनाका अनुसार उनका बाबुले नाम राख्ने क्रममा हिटलरको विश्वव्यापी अर्थ तथा त्यससँग जोडिएका अमानवीय कथाबारे जानकार थिएनन्। उनी आफैले पनि बाल्यकालमा हिटलरलाई सामान्य नाम जस्तै बुझेका थिए, तर बिस्तारै उनलाई आफ्नो नामले दोस्रो विश्वयुद्ध, युरोपमा फैलिएको विनाश र होलोकास्टसँग जोडिएको यथार्थ थाहा भयो। तर उनी कुनै पनि कोणबाट नाजी विचारको समर्थन गर्दैनन्। त्यति मात्रै नभएर उनी आफ्ना राजनीतिक मान्यता नामिबियाको स्वतन्त्रता संघर्ष र स्थानीय विकासमा आधारित भएको बताउँछन्। उनी घृणा, नस्लवाद र जाति द्वेषको विरुद्धमा सक्रियतापूर्वक उभिन्छन्।
नजिकका मानिसले सधैँ उनलाई एडल्फ भनेर नै बोलाउने गरेका छन्, तर त्यसमा हिटलर जोडिँदा भने उनी आफै त्यसले दोस्रो विश्वयुद्धको विभीषिकालाई सम्बोधन गर्न पुग्ने ठान्छन्। त्यसैले उनलाई पुरै नाम भन्दा पनि पछाडिको हिटलर भन्ने शब्द फेर्न मन छ। त्यसैले उनी आफ्नो नाममा उनोना जोड्न चाहन्छन्। उनको नाम यस्तो हुनुमा अफ्रिकामा लामो समय चलेको उपनिवेशकै कथा जोडिन आइपुग्छ। सन् 1884मा जर्मनीमा भएको बर्लिन कन्फरेन्सले अफ्रिकाको भागबण्डा गर्यो। त्यहाँ कुनै अफ्रिकी प्रतिनिधि थिएनन्। केवल युरोपका औपनिवेशिक शक्तिहरूले टेबलमा राखिएको अफ्रिकाको नक्सामा कोरेर अफ्रिकी भूगोललाई आफ्नो उपनिवेश बनाएका थिए। त्यसो गर्दा नामिबिया जर्मनीको हिस्सामा पर्यो। कुनै समय नामिबियालाई जर्मन पश्चिम दक्षिण अफ्रिका पनि भनिन्थ्यो। त्यहाँ लामो समय जर्मनीको हैकम कायम रह्यो। इतिहासकारहरूले सन् 1900को सुरुवाततिर हेरोरो नाममा तथा सान समुदायमाथि जर्मन सेनाले गरेका अत्याचारहरूलाई बिर्सिएको नरसंहार समेत भनेका छन्। त्यसैकारण आज पनि नामिबियाका कतिपय क्षेत्रमा अहिले पनि जर्मन शैलीका नाम सामान्य मानिन्छन्। त्यसै पृष्ठभूमिमा उनोनाका पिताले उनको नाम एडल्फ हिटलर राखेका थिए। स्वाभाविक रूपमा उनका बुबालाई त्यसको ऐतिहासिक अर्थ भने थाहा थिएन, तर अन्तर्राष्ट्रिय समाचारहरूमा उनको नाम भने पटक पटक ठट्यौलीका रूपमा प्रयोग गरियो। त्यसैले पछिल्लो समय विजय हासिल गरेपछि उनी आफ्नो नाम एडल्फ उनोना राख्न चाहन्छन्। अब अफगानिस्तानको खबर, जहाँ अनुमानित 15 लाख मानिसहरू गम्भीर अशक्तताका साथ बाँचिरहेको अफगानिस्तानमा सक्रिय संयुक्त राष्ट्र सहायता मिसन UNAMA ले बुधबार बताएको छ। मुलुकमा व्याप्त दशकौंको द्वन्द्वका कारण यस्तो समस्याको सामना गर्न बाध्य भएको मिसनले जनाएको छ। सामाजिक सञ्जाल एक्समा गरिएको एक पोस्टमा UNAMA ले निर्दोष बालबालिकाहरूले द्वन्द्वको कारण अशक्तताको सामना गर्नु परेको उजागर गरेको छ। पछिल्लो समयमा अफगानिस्तान विश्वको सबैभन्दा बढी खानी दूषित देशहरूमध्ये एक बनेको छ भने 4 दशकभन्दा लामो द्वन्द्वका कारण बाँकी गोला बारुद र बारुदी सुरुङहरूले दैनिक ज्यान लिनुका साथै गम्भीर घाइते हुने गरेको मिसनले जनाएको छ। पछिल्लो 2 हप्तामा मात्रै दक्षिणी प्रान्त कान्दाहार र उरुजगनका साथै उत्तरी बाल्ख प्रान्तमा युद्धका विस्फोटक अवशेषहरूमा भएको विस्फोटमा 7 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। अफगानिस्तानको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदनले देशको लगभग 1150 वर्ग किलोमिटर क्षेत्र बारुदी सुरुङ र युद्धका अन्य विस्फोटक अवशेषहरूले दूषित रहेको जनाएको छ। जर्मनीका राष्ट्रपति फ्र्याङ्क वाल्टर स्टेनमेयरले जर्मनीको राष्ट्र प्रमुखको रूपमा 27 वर्षपछि पहिलो पटक राजकीय भ्रमणका क्रममा बुधबार लन्डन आइपुगेका छन्। 3 दिने भ्रमणका क्रममा उनले विन्डसर क्यासलमा राजकीय भोजमा सरिक हुने र बेलायतको संसदलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एक गहिरो सुरक्षा गठबन्धनले ब्रेक्जिट पछिको अशान्त वर्षहरूमा बिग्रिएका लन्डन बर्लिन सम्बन्धलाई पुनर्निर्माण गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। स्टेनमेयरले बुधबार प्रधानमन्त्री कियर स्टार्मरलाई रुससँगको युद्धका युक्रेनको संयुक्त समर्थनमा केन्द्रित वार्ताका लागि भेट्ने कार्यक्रम तय भएको छ। यो लन्डन र बर्लिन बीचको घनिष्ठ सहयोगको प्रमुख विषय हो। सन् 2023मा राजा चार्ल्स तृतीयको जर्मनीको राजकीय भ्रमणपछि हुन लागेको यो उच्च अधिकारीको भ्रमण हो। राष्ट्रपति स्टेनमेयरको विमान बुधबार मध्याह्न लन्डनको हिथ्रो विमानस्थलमा अवतरण गरेको थियो। उनलाई स्वागत गर्न बेलायतको सिंहासनको उत्तराधिकारी राजकुमार विलियम र उनकी पत्नी क्याथरिनको विमानस्थल पुगेका थिए। स्टेनमेयरको कार्यालयको एक स्रोत अनुसार यो भ्रमणले दुई देशबीचको सम्बन्धलाई नयाँ युगलाई प्रतिबिम्बित गर्दछ। यो भ्रमण यस्तो समयमा भएको छ जब जर्मन र बेलायत दुवै सरकारहरूले कट्टर दक्षिणपन्थी आप्रवासन विरोधी पार्टीहरू अल्टरनेटिभ फर जर्मनी AFD र नाइजेल फराजको नेतृत्वमा रहेको रिफर्म युके पार्टीको दबावको सामना गरिरहेका छन्। सन् 2022मा युक्रेनमा रुसको आक्रमण र ट्रम्प प्रशासनले निम्त्याएको राजनैतिक उथलपुथलले प्रमुख युरोपेली शक्तिहरूलाई पहिलो विश्वयुद्ध र दोस्रो युगका शत्रु जर्मनी र बेलायत सहित घनिष्ठ सम्बन्ध बनाउन प्रेरित गरेको छ। सन् 2024 अक्टोबरमा पश्चिमी युरोपका दुई ठूला सैन्य खर्चकर्ताहरूले रक्षा सम्झौतामा हस्ताक्षर गरेका थिए भने जुलाईमा उनीहरूको पहिलो मैत्री सन्धि भएको थियो। रुस युक्रेन वार्ताका लागि विशेष अमेरिकी दूत स्टिभ विटकफले युक्रेन राष्ट्रिय सुरक्षा परिषदका प्रमुख रुस्तम उमरोभसँग मायामीमा छलफल गर्ने भएका छन्। यसअघि मंगलबार विटकफले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग मस्कोमा 5 घण्टा छलफल गरे पनि कुनै निकास निस्कन सकेन। सन् 2022 देखि चलिरहेको युद्धलाई अन्त्य गर्नका लागि अमेरिकाले पछिल्लो समय रुस र युक्रेनसँग बेग्ला बेग्लै छलफल गरिरहेको छ। छलफलमा रुस र युक्रेन दुवै पक्षका नेताहरूले शान्ति स्थापनाका लागि प्रतिबद्ध रहेको बताए पनि त्यसलाई व्यवहारमा उतार्न सकेका छैनन्। अमेरिकाले अघि सारेका शान्ति प्रस्ताव र त्यसमा गरिएको संशोधनका विषयमा पछिल्ला छलफल केन्द्रित छन्।
अमेरिकाले केही समय अघि सारेको प्रारम्भिक 28 बुँदे प्रस्तावलाई रुसले स्वीकार गरेको थियो, तर गत साता युक्रेन र युरोपेली देशहरू सम्मिलित जेनेभा बैठकले यसमा संशोधन गर्यो। संशोधित केही बुँदामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आपत्ति जनाउँदै आएका छन्। यही कारण मंगलबार विटकफसँगको 5 घण्टा लामो छलफलले ब्रेक थ्रु लिन सकेन। अब युरोपको खबर। युरोपेली संघका सदस्य राष्ट्रहरू र युरोपेली संसदले बुधबार 2027 को शरद ऋतुसम्ममा रुसी ग्यासको सबै आयातमा प्रतिबन्ध लगाउने सम्झौतामा पुगेका छन्। युरोपेली परिषदको विज्ञप्ति अनुसार सम्झौताले रुसी तरल प्राकृतिक ग्यास र पाइपलाइन ग्यासको आयातमा चरणबद्ध प्रतिबन्ध लगाउने निर्णय गरेको हो। 2026 को अन्त्यदेखि एलएनजी आयातमा पूर्ण प्रतिबन्ध लाग्नेछ। 2027 को अन्तिममा पाइपलाइन ग्यास आयातमा प्रतिबन्ध लागू हुनेछ। यो कदमको उद्देश्य युरोपेली ऊर्जा बजारमा महत्वपूर्ण प्रभाव पार्ने रुसको ग्यास आपूर्तिको हतियारीकरणपछि रुसी ऊर्जामा निर्भरता अन्त्य गर्नु रहेको बताइएको छ। मिडिया रिपोर्टहरूका अनुसार अक्टोबरसम्म रुसले EU gas आयातको 12% हिस्सा ओगटेको थियो, जुन 2022मा 45% थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।